नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। निजामती कर्मचारी र शिक्षकहरूको दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनका लागि सर्वोच्च अदालतले बाटो खुला गरिदिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक संयन्त्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन र सुशासन कायम गर्न अध्यादेश मार्फत यो कदम चालेको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 मार्फत निजामती सेवा ऐन 2049 को दफा 53 खारेज गरी दलीय ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गरेको थियो। सरकारको यो निर्णय विरुद्ध नेपाल निजामती कर्मचारी संगठनकै अध्यक्ष भवानी दाहाल लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सुरुमा अदालतले यसमा अल्पकालीन अन्तरिम आदेश जारी गरेर खारेजी प्रक्रिया रोकेको थियो। तर प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको अध्यक्षतामा बसेको 5 सदस्यीय संवैधानिक इजलासले जेठ 30 गते सुनवाई गर्दै अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको थियो। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। संवैधानिक इजलासमा रहेका तीनजना न्यायाधीशहरू प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानले अन्तरिम आदेश जारी राख्न नपर्ने राय दिएकाले सरकारको निर्णय कार्यान्वयन गर्ने बाटो खुलेको हो। इजलासका अन्य दुई न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र महेश शर्मा पौडेलले भने संविधानको धारा 17 र 34 ले श्रमिकलाई ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी गर्ने मौलिक हक दिएकाले अन्तिम फैसला नहुनुजेल अन्तरिम आदेश कायम राख्नुपर्ने फरक मत राखेका थिए। सर्वोच्च अदालतको यो आदेशसँगै सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णयलाई तत्काल पूर्ण रूपमा लागू गर्न पाएको छ। यद्यपि अध्यादेशको संवैधानिक वैधताबारे पूर्ण सुनवाई हुन र अन्तिम फैसला आउन भने बाँकी रहेको छ।
ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेसँगै कार्यान्वयनको बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले ट्रेड युनियन खारेजी सम्बन्धी मुद्दामा यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक तथा सरकारी निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने उद्देश्यसहित विभिन्न दल निकट कर्मचारी ट्रेड युनियन खारेज गर्ने अध्यादेश नै ल्याएको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाउँदै ट्रेड युनियन खारेजी गर्ने सरकारको निर्णय संविधान र कानुन विपरीत भएको दावी गर्दै गत वैशाख 25 गते रिट दायर गरेको थियो। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले वैशाख 28 गते केही नेपाल ऐन संशोधन अध्यादेशको दफा 10 तत्काल कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर शुक्रबार संवैधानिक इजलासले अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे पनि अन्तिम आदेश कर्मचारीकै पक्षमा हुने नेताहरूको आशा छ। नेपाली काङ्ग्रेस निकट नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले ट्रेड युनियन सम्बन्धी मुद्दाको अन्तिम फैसला कर्मचारीकै पक्षमा आउने आशा जीवितै रहेको बताएका छन्।
सर्वोच्च अदालतको जुन निर्णय आएको छ अन्तरिम आदेशलाई निरन्तरता नदिने, तर बहस टुङ्गिएको अवस्था चाहिँ छैन र हामीले आशा गरिरहेका छौँ सर्वोच्च अदालतले अन्तत ट्रेड युनियन अधिकारको पक्षमा निर्णय गर्नेछ। किन गर्नेछ भने सरकारले कानुन बनाएर ट्रेड युनियन अधिकारलाई केही सीमितता गर्न सक्छ। Right to organizing, right to collective bargaining र राइट टु स्ट्राइकका सन्दर्भमा केही सीमितता कायम गर्न सक्छ।
तर सर्वोच्चबाट अध्यादेशको संवैधानिक वैधताबारे अन्तिम फैसला भने हुन बाँकी छ। सरकारले ट्रेड युनियन खारेजको घोषणा गरेको र सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश दिए पनि मुद्दाको अन्तिम किनारा नलागेसम्म विचाराधीन मुद्दाबारे टिप्पणी गरिहाल्न उचित नहुने कानुन व्यवसायीहरूको धारणा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
निजामती कर्मचारी तथा शिक्षकका ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयलाई आम नागरिकले सकारात्मक र सुशासनको पक्षमा लिएका छन्। नागरिकको बुझाइमा यसबाट सार्वजनिक प्रशासन निष्पक्ष बन्नेछ र युनियनका नाममा हुने दलीय राजनीति, भ्रष्टाचार तथा प्रशासनिक ढिलासुस्ती हट्ने विश्वास गरिएको छ। प्रशासन र शिक्षा क्षेत्रबाट दलीय राजनीतिक भागबण्डा र प्रभाव कम हुने अपेक्षा गरिएको छ। यता युनियनका नाममा हुने अनावश्यक हडताल राजनीति रोकिँदा सेवा प्रवाह द्रुत र गुणस्तरीय हुने आम नागरिकको बुझाइरहेको छ।
यो तपाईँको 47-48 सालदेखि जब बहुदलीय व्यवस्था नेपालमा आयो, त्यसपछि हामीले डेमोक्रेसीलाई संस्थापक गर्ने हेतुले विभिन्न सङ्गठनहरूको अधिकार हकको लागि चाहिँ हामीले यो सबै सुरुवात गरेको हो। तर बिचमा के भयो भने यो तपाईँको सङ्गठन, ट्रेड युनियन, विद्यार्थी सङ्गठनै भनौँ, कर्मचारी सङ्गठन, ट्रेड युनियन जे भने पनि यसले चाहिँ नकारात्मक र स्वार्थको राजनीति हाबी भयो क्या। अझ म त के भन्छु, राज्यको सेवा सुविधा लिएपछि तपाईँको राज्यको सेवा सुविधा, राज्यको पेन्सन, राज्यको हक अधिकार लिएपछि यो ट्रेड युनियनको नाममा सरकारी विरुद्ध आन्दोलन गर्ने चाहिँ होइन। त्यसैले मेरो स्पष्ट विचार चाहिँ ट्रेड युनियन खारेज गरेको चाहिँ म एकदम सन्तुष्ट पनि छु।
त्यो राम्रो कुरा हो। यो सरकारी संस्थाहरूमा हैन, विद्यालयमा, अस्पतालमा राजनीति गर्नु हुँदैन, त्यसलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ। जस्तै अब स्कुलहरूमा, स्कुल कलेजहरूमा पनि यो भातृ सङ्गठनहरू राख्नु हुँदैन, स्वतन्त्र रूपमा छोड्न दिनुपर्छ।
यो त हामी सकारात्मक छौँ सर, किनभने नेपालमा जति पनि एउटा आम नागरिक भएर चाहिँ हामी सरकारी कार्यालयमा जाँदाखेरि नि हामीलाई गाह्रो छ क्या। कारण के त भन्दाखेरि हाम्रो पहुँच नभएर होइन त। जो मान्छे ट्रेड युनियन अथवा ट्रेड युनियनको सदस्य भएर सँग पहुँच भएर गएका छन् ती मान्छेहरूसँग जहिले पनि के हुन्छ भने चाहे एक नम्बर होस् चाहे दुई नम्बर होस् काम त बनेकै हुन्छ नि। तर हामी जस्तो सर्वसाधारणहरूको काम एक्लै जानुहोस् तपाईँको काहीँ पनि बन्दैन। त्यस कारणले यस्ता खालका नालायक ट्रेड युनियनहरू खारेज हुनुपर्छ। सरकारले एकदम राम्रो काम गरेको छ होइन, यसमा चाहिँ हामी बालेन सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
त्यो त युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुरा हो। विद्यार्थीको काम पढ्ने हो, कर्मचारीको काम काम गर्ने हो। सरकारको पैसा खाएको छ अनि राजनीति गरेर हिँड्न पाइन्छ? आफ्नो ड्युटी गर, 9 बजीदेखि 5 बजीसम्म अथवा 4 बजीदेखि 10-5 ड्युटी गर, त्यसपछि तिमी किसानी गर, राजनीति गर, जेसुकै गर न, तर समयमा पढ्नु पऱ्यो। राज्यको भत्ता खाएर ट्रेड युनियनमा चाहिँ गाडी चढेर दुरुपयोग गर्न पाइएन। विद्यार्थीले पनि पढ्न पठाएको हो, पढ्नु पऱ्यो, त्यो राजनीति गरेर हिँड्नु भएन। राजनीति गरेर पढ्दै नपढ्ने, राजनीति गरेर हिँड्ने, केपी ओली 8 कक्षा पढेर।
अहिले बागमती प्रदेशको निर्वाचन भइरहेको छ। बागमती प्रदेशको निर्वाचनमा सभापति र सदस्य पद दुईटा पदको मात्र निर्वाचन भइरहेको छ। त्यसकारण गर्दा मेरो यो पहिलो चरणको निर्वाचनमा सदस्य पदको निर्वाचन हो र सदस्य पदमा मैले चाहिँ उम्मेदवारी दिएको छु र यो सदस्य पदमा निर्वाचित भइसके पश्चात हाम्रो दोस्रो चरणको निर्वाचन हुन्छ, त्यो चाहिँ पदाधिकारीको निर्वाचन हुन्छ, त्यो दोस्रो चरणमै हुन्छ।
निजामती कर्मचारी तथा शिक्षकहरू कुनै पनि राजनीतिक दलको सदस्य बन्न वा निर्वाचनमा सक्रिय रूपमा भाग लिन कानूनत वञ्चित हुनेछ। सरकारको यस कदमले सार्वजनिक प्रशासनलाई राजनीतिक दलको प्रभावबाट मुक्त गराउने लक्ष्य राखेको भए तापनि ट्रेड युनियनलाई पूर्ण रूपमा निषेध गर्दा संविधान प्रदत्त पेसागत हक, अधिकार र सामूहिक सौदाबाजीको अधिकार हनन हुने भन्दै कर्मचारी संगठनहरूले विरोध जनाउँदै आएका छन्। अवश्य आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।